नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। यदि तपाईलाई इङ्ग्लिस बोल्न सिक्न मन छ तर कुन वाक्य कहाँ प्रयोग गर्ने थाहा छैन भने आजको भिडियो तपाईको लागि धेरै उपयोगी छ। भने 50 इङ्ग्लिस सेन्टेन्सहरू नेपाली अर्थ र नेपाली उच्चारण सहित सिक्नेछौँ। यी वाक्यहरू डेली कन्भर्सेसनमा पनि प्रयोग हुने गर्छ, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आजको भिडियोपछि तपाईले इङ्ग्लिसमा आफ्नो भावना व्यक्त गर्न सजिलैसँग सक्नुहुनेछ। भिडियो तपाईको लागि एकदमै युजफुल रहनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। पहिलो वाक्य रहेको छ, तिमीले मेरो मन तोड्यौ। तिमीले मेरो मन तोड्यौ। तपाईको प्रेमी अथवा प्रेमिकाले तपाईको मन तोडिदिनु भयो भने तपाईले तिमीले मेरो मन तोड्यौ भन्नुहुन्छ नेपालीमा। अंग्रेजीमा भन्नुपर्दा you broke my heart. You broke my heart. तिमीले मेरो मन तोड्यौ। You broke my heart. You broke my heart. तिमीले मेरो मन तोड्यौ, म धेरै दुखी छु। म धेरै दुखी छु भन्नुपर्दा I am very hurt. I am very hurt. म धेरै दुखी छु। I am very hurt. Hurt भनेको दुख्नु अथवा चोट लाग्नु। कसैले तपाईको मन दुखायो भने तपाईको मन दुख्छ, त्यसैले I am very hurt. जस्तै तपाईले आफ्नो प्रेमी अथवा प्रेमिकासँग प्रश्न गर्न सक्नुहुन्छ, तिमीले मलाई किन छोड्यौ? मलाई छोड्नुको कुनै न कुनै कारण त होला, तिमीले मलाई किन छोड्यौ भनेर यसरी अंग्रेजीमा सोध्नु पर्दा why did you leave me? Why did you leave me? Leave भनेको छोड्नु। Why did you leave me? तिमीले मलाई किन छोड्यौ? Why did you leave me? तिमीले मलाई किन छोड्यौ? मैले तिमीलाई विश्वास गरेको थिएँ। यस्तो गर्छौ होला भन्ने मैले कहिले पनि सोचेको थिएन। मैले तिमीलाई विश्वास गरेको थिएँ भन्नुपर्दा I trust you. I trust you. मैले तिमीलाई विश्वास गरेको थिएँ। I trust you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईले यसमा अझै थपेर भन्न सक्नुहुन्छ, यस्तो गर्छौ होला भन्ने मैले तिमीलाई सोचेको थिएन। मैले तिमीलाई विश्वास गरेको थिएँ, तर तिमीले मलाई झुट बोल्यौ। तिमीले मलाई झुटो बोल्यौ अथवा झुट बोल्यौ भन्नुपर्दा you lied to me. लाई भनेको झुट बोल्नु, लाइड भनेको झुट बोलेको। You lied to me. तिमीले मलाई झुटो बोल्यौ अथवा झुट बोल्यौ। You lied to me. म धेरै एक्लो महसुस गर्छु। म धेरै एक्लो महसुस गर्छु भन्नुपर्दा I feel so alone. I feel so alone. म धेरै एक्लो महसुस गर्छु। I feel so alone. तिमी धेरै बदलियौ। तिमी धेरै बदलियौ अथवा धेरै फेरियौ भन्नुपर्दा you changed a lot. Change भनेको फेरिनु, चेन्ज्ड भनेको V2 फेरिएको। You changed a lot. तिमी धेरै बदलियौ अथवा धेरै फेरियौ। You changed a lot. तिमीलाई अब मेरो वास्ता छैन। तिमीलाई अब मेरो वास्ता छैन भन्नुपर्दा you don't care about me anymore. You don't care भनेको तिमीलाई वास्ता छैन, अबाउट मी भनेको मेरो बारेमा, एनिमोर भनेको अबदेखि अथवा अब। You don't care about me anymore. You don't care about me anymore. मलाई तिम्रो पुरानो याद आउँछ। मलाई तिम्रो पुरानो याद आउँछ भन्नुपर्दा I miss the old you. I miss the old you. मलाई तिम्रो पुरानो याद आउँछ। I miss the old you. I miss the old you. सबै कुरा बदलिएको छ। सबै कुरा बदलिएको छ अथवा फेरिएको छ भन्नुपर्दा everything has changed. Change भनेको फेरिनु अथवा बदलिनु, चेन्ज्ड भनेको V2 फेरिएको अथवा बदलिएको। Everything has changed.
सबै कुरा बदलिएको छ। Everything has changed. तिमीले आफ्नो बाचा बिर्सियौ। तिमीले आफ्नो बाचा बिर्सियौ अथवा तिमीले आफ्नो बाचाहरू बिर्सियौ भन्नुपर्दा you forgot your promises. Promise भनेको बाचा, प्रमिसेस भनेको बाचाहरू। You forgot your promises. तिमीले मेरो भावना दुखायौ। तिमीले मेरो भावना दुखायौ अथवा तिमीले मेरो मन दुखायौ भन्नुपर्दा you hurt my feelings. You hurt my feelings. तिमीले मेरो भावना दुखायौ। You hurt my feelings. You hurt my feelings. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म तिमीलाई बिर्सन सक्दिनँ। म तिमीलाई बिर्सन सक्दिनँ भन्नुपर्दा I can't forget you. I can't forget you. म तिमीलाई बिर्सन सक्दिनँ। I can't forget you. मैले तिमीलाई साँचो माया गरेको थिएँ। मैले तिमीलाई साँचो माया गरेको थिएँ भन्नुपर्दा I loved you truly. Love भनेको माया गर्नु, लभड भनेको पास्ट टेन्स, माया गरेको। I loved you truly. मैले तिमीलाई साँचो माया गरेको थिएँ। I loved you truly. अब तिमी मलाई माया गर्दैनौ। अब तिमी मलाई माया गर्दैनौ भन्नुपर्दा you don't love me anymore. You don't love me anymore. अब तिमी मलाई माया गर्दैनौ। You don't love me anymore. मेरो मन टुटेको छ। मेरो मन टुटेको छ भन्नुपर्दा my heart is broken. My heart is broken. My heart is broken. मेरो मन टुटेको छ। My heart is broken. म धेरै दुखी छु। म धेरै दुखी छु भन्नुपर्दा I feel very sad. I feel very sad. म धेरै दुखी छु। म धेरै दुखी छु। I feel very sad. तिमी मेरो सबै थोक थियौ। तिमी मेरो सबै थोक थियौ भन्नुपर्दा you were my everything. You were भनेको तिमी थियौ, my everything भनेको मेरो सबै थोक। वर भनेको थियौ। You were my everything. तिमी मेरो सबै थोक थियौ। मैले तिमीलाई आँखा बन्द गरेर विश्वास गरेको थिएँ। मैले तिमीलाई आँखा बन्द गरेर विश्वास गरेको थिएँ भन्नुपर्दा I trusted you blindly. I trusted you blindly. मैले तिमीलाई आँखा बन्द गरेर विश्वास गरेको थिएँ। तिमीले मलाई धोका दियौ। तिमीले मलाई धोका दियौ भन्नुपर्दा you betrayed me. Betrayed भनेको धोका दिएको। You betrayed me. तिमीले मलाई धोका दियौ। You betrayed me. म तिमीलाई फेरि देख्न चाहन्न। म तिमीलाई फेरि देख्न चाहन्न भन्नुपर्दा I don't want to see you again. I don't want to see you again. I don't want to see you again. म तिमीलाई फेरि देख्न चाहन्न। I don't want to see you again. मबाट टाढा बस। मबाट टाढा बस भन्नुपर्दा stay away from me. Stay away from me. मबाट टाढा बस। Stay away from me. मसँग कुरा नगर। मसँग कुरा नगर भन्नुपर्दा don't talk to me. Don't talk to me. मसँग कुरा नगर। Don't talk to me.
मलाई केही समय चाहिन्छ। मलाई केही समय चाहिन्छ अथवा मलाई अलिकति समय चाहिन्छ भन्नुपर्दा I need some time. I need some time. मलाई केही समय चाहिन्छ। I need some time. मलाई एक्लै छोड। मलाई एक्लै छोड भन्नुपर्दा leave me alone. Leave me alone. मलाई एक्लै छोड। Leave me alone. तिमीले मेरो विश्वास तोड्यौ। तिमीले मेरो विश्वास तोड्यौ भन्नुपर्दा you destroyed my trust. You destroyed my trust. तिमीले मेरो विश्वास तोड्यौ। You destroyed my trust. भित्रबाट म खाली महसुस गर्छु। भित्रबाट म खाली महसुस गर्छु भन्नुपर्दा I feel empty inside. I feel empty inside. भित्रबाट म खाली महसुस गर्छु। I feel empty inside. मायाले कहिलेकाहीँ दुःख दिन्छ। मायाले कहिलेकाहीँ दुःख दिन्छ भन्नुपर्दा love hurts sometimes. Love hurts sometimes. मायाले कहिलेकाहीँ दुःख दिन्छ। Love hurts sometimes. तिमीलाई माया गरेकोमा पछुतो लाग्छ। तिमीलाई माया गरेकोमा पछुतो लाग्छ भन्नुपर्दा I regret loving you. Regret भनेको पछुताउनु। I regret loving you. तिमीले मेरो भावनासँग खेल्यौ। तिमीले मेरो भावनासँग खेल्यौ अथवा तिमीले मेरो मनसँग खेल्यौ भन्नुपर्दा you played with my feelings. You played with my feelings. तिमीले मेरो भावनासँग खेल्यौ। म तिम्रो बारेमा गम्भीर थिएँ। म तिम्रो बारेमा गम्भीर थिएँ भन्नुपर्दा I was serious about you. I was serious about you. म तिम्रो बारेमा गम्भीर थिएँ। I was serious about you. तिमीले मलाई कहिल्यै बुझेनौ। तिमीले मलाई कहिल्यै बुझेनौ भन्नुपर्दा you never understand me. You never understand me. तिमीले मलाई कहिल्यै बुझेनौ। You never understand me. You never understand me. मैले तिमीलाई मेरो मन दिएको थिएँ। मैले तिमीलाई मेरो मन दिएको थिएँ भन्नुपर्दा I gave you my heart. Give भनेको दिनु, गेभ भनेको दिएको। I gave you my heart. मैले तिमीलाई मेरो मन दिएको थिएँ। I gave you my heart. मैले तिमीलाई मेरो मन दिएकै थिएँ, तिमीले त्यसलाई फालिदियौ। तिमीले त्यसलाई फालिदियौ भन्नुपर्दा you throw it away. You throw it away. तिमीले त्यसलाई फालिदियौ। You throw it away. अब म तिमीलाई विश्वास गर्न सक्दिनँ। अब म तिमीलाई विश्वास गर्न सक्दिनँ भन्नुपर्दा I can't trust you anymore. I can't trust you anymore. अब म तिमीलाई विश्वास गर्न सक्दिनँ। I can't trust you anymore. तिमीले मलाई रुवायौ। तिमीले मलाई रुवायौ अथवा रुन पार्यौ भन्नुपर्दा you made me cry. You made me cry. Cry भनेको रुनु। तिमीले आफ्नो बाचा तोड्यौ। तिमीले आफ्नो बाचा तोड्यौ भन्नुपर्दा you broke your promises. You broke your promises. You broke your promises. मैले तिमीलाई सबै दिएको थिएँ। मैले तिमीलाई सबै दिएको थिएँ भन्नुपर्दा I gave you everything. I gave you everything. मैले तिमीलाई सबै दिएको थिएँ। I gave you everything. मैले तिमीलाई सबै दिएको थिएँ, तर तिमीले मलाई छोड्यौ। तर तिमीले मलाई छोड्यौ भन्नुपर्दा but you left me. But you left me. तर तिमीले मलाई छोड्यौ। But you left me. तर तिमीले मलाई छोड्यौ, त्यही पनि केही छैन, म अब अगाडि बढ्नेछु। म अब अगाडि बढ्नेछु भन्नुपर्दा I will move on. I will move on. म अब अगाडि बढ्नेछु। I will move on. जिन्दगी अगाडि बढ्नै पर्छ। कसैले छोड्यो भन्दैमा आफ्नो जिन्दगी बर्बाद गर्नु हुँदैन। जिन्दगी अगाडि बढ्नै पर्छ अथवा बढाउनै पर्छ भन्नुपर्दा life must go on. Life must go on. जिन्दगी अगाडि बढ्नै पर्छ। Life must go on. म अझ राम्रोको योग्य छु। तिमीले मलाई छोड्दैमा मलाई केही फरक पर्दैन। म तिमीभन्दा राम्रोको लागि योग्य छु अथवा मैले तिमीभन्दा राम्रो पाउँछु भन्न खोजेको। त्यसैले म अझ राम्रोको योग्य छु भन्नुपर्दा I deserve better. I deserve better. म अझ राम्रोको योग्य छु। I deserve better. एक दिन म तिमीलाई बिर्सनेछु। एक दिन म तिमीलाई बिर्सनेछु भन्नुपर्दा I will forget you one day. I will forget you one day. I will forget you one day. तिमी मेरो माया हौ। तिमी मेरो माया हौ भन्नुपर्दा you are my love. You are my love. तिमी मेरो माया हौ। तिमी मेरो मुटु हौ। तिमी मेरो मुटु हौ भन्नुपर्दा you are my heart. You are my heart. तिमी मेरो मुटु हौ। You are my heart. त्यसैगरी यो हेरौँ, म तिमीलाई कहिल्यै बिर्सने छैन। म तिमीलाई कहिल्यै बिर्सने छैन भन्नुपर्दा I will never forget you. I will never forget you. म तिमीलाई कहिल्यै बिर्सने छैन। I will never forget you. I will never forget you. म तिमीलाई बिर्सन सक्दिनँ। म तिमीलाई बिर्सन सक्दिनँ भन्नुपर्दा I can't forget you. I can't forget you. म तिमीलाई बिर्सन सक्दिनँ। I can't forget you. म सधैँ तिमीसँग रहनेछु। म सधैँ तिमीसँग रहनेछु भन्नुपर्दा I will always be with you. I will always be with you. I will always be with you. तिमीले मेरो मन तोड्यौ। तपाईको प्रेमी अथवा प्रेमिकाले तपाईको मन तोडिदिनु भयो भने तपाईले तिमीले मेरो मन तोड्यौ भन्नुहुन्छ नेपालीमा। अंग्रेजीमा भन्नुपर्दा you broke my heart. You broke my heart. तिमीले मेरो मन तोड्यौ। You broke my heart. You broke my heart. तिमीले मेरो मन तोड्यौ, म धेरै दुखी छु। म धेरै दुखी छु भन्नुपर्दा I am very hurt. I am very hurt. म धेरै दुखी छु। I am very hurt. Hurt भनेको दुख्नु अथवा चोट लाग्नु। कसैले तपाईको मन दुखायो भने तपाईको मन दुख्छ, त्यसैले I am very hurt. जस्तै तपाईले आफ्नो प्रेमी अथवा प्रेमिकासँग प्रश्न गर्न सक्नुहुन्छ, तिमीले मलाई किन छोड्यौ? मलाई छोड्नुको कुनै न कुनै कारण त होला, तिमीले मलाई किन छोड्यौ भनेर यसरी अंग्रेजीमा सोध्नु पर्दा why did you leave me? Why did you leave me? Leave भनेको छोड्नु।
Why did you leave me? तिमीले मलाई किन छोड्यौ? Why did you leave me? तिमीले मलाई किन छोड्यौ? मैले तिमीलाई विश्वास गरेको थिएँ। यस्तो गर्छौ होला भन्ने मैले कहिले पनि सोचेको थिएन। मैले तिमीलाई विश्वास गरेको थिएँ भन्नुपर्दा I trust you. I trust you. मैले तिमीलाई विश्वास गरेको थिएँ। I trust you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईले यसमा अझै थपेर भन्न सक्नुहुन्छ, यस्तो गर्छौ होला भन्ने मैले तिमीलाई सोचेको थिएन। मैले तिमीलाई विश्वास गरेको थिएँ। तर तिमीले मलाई झुट बोल्यौ। तिमीले मलाई झुटो बोल्यौ अथवा झुट बोल्यौ भन्नुपर्दा you lied to me. लाई भनेको झुट बोल्नु, लाइड भनेको झुट बोलेको। You lied to me. तिमीले मलाई झुटो बोल्यौ अथवा झुट बोल्यौ। You lied to me. म धेरै एक्लो महसुस गर्छु। म धेरै एक्लो महसुस गर्छु भन्नुपर्दा I feel so alone. I feel so alone. म धेरै एक्लो महसुस गर्छु। I feel so alone. तिमी धेरै बदलियौ। तिमी धेरै बदलियौ अथवा धेरै फेरियौ भन्नुपर्दा you changed a lot. Change भनेको फेरिनु, चेन्ज्ड भनेको V2 फेरिएको। You changed a lot. तिमी धेरै बदलियौ अथवा धेरै फेरियौ। You changed a lot. तिमीलाई अब मेरो वास्ता छैन। तिमीलाई अब मेरो वास्ता छैन भन्नुपर्दा you don't care about me anymore. You don't care भनेको तिमीलाई वास्ता छैन, अबाउट मी भनेको मेरो बारेमा, एनिमोर भनेको अबदेखि अथवा अब। You don't care about me anymore. You don't care about me anymore. मलाई तिम्रो पुरानो याद आउँछ। मलाई तिम्रो पुरानो याद आउँछ भन्नुपर्दा I miss the old you. I miss the old you. मलाई तिम्रो पुरानो याद आउँछ। I miss the old you. I miss the old you. सबै कुरा बदलिएको छ। सबै कुरा बदलिएको छ अथवा फेरिएको छ भन्नुपर्दा everything has changed. Change भनेको फेरिनु अथवा बदलिनु, चेन्ज्ड भनेको V2 फेरिएको अथवा बदलिएको। Everything has changed. सबै कुरा बदलिएको छ। Everything has changed. तिमीले आफ्नो बाचा बिर्सियौ। तिमीले आफ्नो बाचा बिर्सियौ अथवा तिमीले आफ्नो बाचाहरू बिर्सियौ भन्नुपर्दा you forgot your promises. Promise भनेको बाचा, प्रमिसेस भनेको बाचाहरू। You forgot your promises. तिमीले मेरो भावना दुखायौ। तिमीले मेरो भावना दुखायौ अथवा तिमीले मेरो मन दुखायौ भन्नुपर्दा you hurt my feelings. You hurt my feelings. तिमीले मेरो भावना दुखायौ। You hurt my feelings. You hurt my feelings. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म तिमीलाई बिर्सन सक्दिनँ। म तिमीलाई बिर्सन सक्दिनँ भन्नुपर्दा I can't forget you. I can't forget you. म तिमीलाई बिर्सन सक्दिनँ। I can't forget you. मैले तिमीलाई साँचो माया गरेको थिएँ। मैले तिमीलाई साँचो माया गरेको थिएँ भन्नुपर्दा I loved you truly. Love भनेको माया गर्नु, लभ्ड भनेको पास्ट टेन्स माया गरेको। I loved you truly. मैले तिमीलाई साँचो माया गरेको थिएँ। I loved you truly. अब तिमी मलाई माया गर्दैनौ। अब तिमी मलाई माया गर्दैनौ भन्नुपर्दा you don't love me anymore.
You don't love me anymore. अब तिमी मलाई माया गर्दैनौ। You don't love me anymore. मेरो मन टुटेको छ। मेरो मन टुटेको छ भन्नुपर्दा my heart is broken. My heart is broken. My heart is broken. मेरो मन टुटेको छ। My heart is broken. म धेरै दुखी छु। म धेरै दुखी छु भन्नुपर्दा I feel very sad. I feel very sad. म धेरै दुखी छु। म धेरै दुखी छु। I feel very sad. तिमी मेरो सबै थोक थियौ। तिमी मेरो सबै थोक थियौ भन्नुपर्दा you were my everything. You were भनेको तिमी थियौ, my everything भनेको मेरो सबै थोक। Were भनेको थियौ। You were my everything. तिमी मेरो सबै थोक थियौ। मैले तिमीलाई आँखा बन्द गरेर विश्वास गरेको थिएँ। मैले तिमीलाई आँखा बन्द गरेर विश्वास गरेको थिएँ भन्नुपर्दा I trusted you blindly. I trusted you blindly. मैले तिमीलाई आँखा बन्द गरेर विश्वास गरेको थिएँ। तिमीले मलाई धोका दियौ। तिमीले मलाई धोका दियौ भन्नुपर्दा you betrayed me. Betrayed भनेको धोका दिएको। You betrayed me. तिमीले मलाई धोका दियौ। You betrayed me. म तिमीलाई फेरि देख्न चाहन्न। म तिमीलाई फेरि देख्न चाहन्न भन्नुपर्दा I don't want to see you again. I don't want to see you again. I don't want to see you again. म तिमीलाई फेरि देख्न चाहन्न। I don't want to see you again. मबाट टाढा बस। मबाट टाढा बस भन्नुपर्दा stay away from me. Stay away from me. मबाट टाढा बस। Stay away from me. मसँग कुरा नगर। मसँग कुरा नगर भन्नुपर्दा don't talk to me. Don't talk to me. मसँग कुरा नगर। Don't talk to me. मलाई केही समय चाहिन्छ। मलाई केही समय चाहिन्छ अथवा मलाई अलिकति समय चाहिन्छ भन्नुपर्दा I need some time. I need some time. मलाई केही समय चाहिन्छ। I need some time. मलाई एक्लै छोड। मलाई एक्लै छोड भन्नुपर्दा leave me alone. Leave me alone. मलाई एक्लै छोड। Leave me alone. तिमीले मेरो विश्वास तोड्यौ। तिमीले मेरो विश्वास तोड्यौ भन्नुपर्दा you destroyed my trust. You destroyed my trust. तिमीले मेरो विश्वास तोड्यौ। You destroyed my trust. भित्रबाट म खाली महसुस गर्छु। भित्रबाट म खाली महसुस गर्छु भन्नुपर्दा I feel empty inside. I feel empty inside. भित्रबाट म खाली महसुस गर्छु। I feel empty inside. मायाले कहिलेकाहीँ दुःख दिन्छ। मायाले कहिलेकाहीँ दुःख दिन्छ भन्नुपर्दा love hurts sometimes. Love hurts sometimes. मायाले कहिलेकाहीँ दुःख दिन्छ। Love hurts sometimes. तिमीलाई माया गरेकोमा पछुतो लाग्छ। तिमीलाई माया गरेकोमा पछुतो लाग्छ भन्नुपर्दा I regret loving you. Regret भनेको पछुताउनु।
I regret loving you. तिमीले मेरो भावनासँग खेल्यौ। तिमीले मेरो भावनासँग खेल्यौ अथवा तिमीले मेरो मनसँग खेल्यौ भन्नुपर्दा you played with my feelings. You played with my feelings. तिमीले मेरो भावनासँग खेल्यौ। म तिम्रो बारेमा गम्भीर थिएँ। म तिम्रो बारेमा गम्भीर थिएँ भन्नुपर्दा I was serious about you. I was serious about you. म तिम्रो बारेमा गम्भीर थिएँ। I was serious about you. तिमीले मलाई कहिल्यै बुझेनौ। तिमीले मलाई कहिल्यै बुझेनौ भन्नुपर्दा you never understand me. You never understand me. तिमीले मलाई कहिल्यै बुझेनौ। You never understand me. You never understand me. मैले तिमीलाई मेरो मन दिएको थिएँ। मैले तिमीलाई मेरो मन दिएको थिएँ भन्नुपर्दा I gave you my heart. Give भनेको दिनु, गेभ भनेको दिएको। I gave you my heart. मैले तिमीलाई मेरो मन दिएको थिएँ। I gave you my heart. मैले तिमीलाई मेरो मन दिएकै थिएँ, तिमीले त्यसलाई फालिदियौ। तिमीले त्यसलाई फालिदियौ भन्नुपर्दा you throw it away. You throw it away. तिमीले त्यसलाई फालिदियौ। You throw it away. अब म तिमीलाई विश्वास गर्न सक्दिनँ। अब म तिमीलाई विश्वास गर्न सक्दिनँ भन्नुपर्दा I can't trust you anymore. I can't trust you anymore. अब म तिमीलाई विश्वास गर्न सक्दिनँ। I can't trust you anymore. तिमीले मलाई रुवायौ। तिमीले मलाई रुवायौ अथवा रुन पार्यौ भन्नुपर्दा you made me cry. You made me cry. Cry भनेको रुनु। तिमीले आफ्नो बाचा तोड्यौ। तिमीले आफ्नो बाचा तोड्यौ भन्नुपर्दा you broke your promises. You broke your promises. You broke your promises. मैले तिमीलाई सबै दिएको थिएँ। मैले तिमीलाई सबै दिएको थिएँ भन्नुपर्दा I gave you everything. I gave you everything. मैले तिमीलाई सबै दिएको थिएँ। I gave you everything. मैले तिमीलाई सबै दिएको थिएँ, तर तिमीले मलाई छोड्यौ। तर तिमीले मलाई छोड्यौ भन्नुपर्दा but you left me. But you left me. तर तिमीले मलाई छोड्यौ। But you left me. तर तिमीले मलाई छोड्यौ, तै पनि केही छैन, म अब अगाडि बढ्नेछु। म अब अगाडि बढ्नेछु भन्नुपर्दा I will move on. I will move on. म अब अगाडि बढ्नेछु। I will move on. जिन्दगी अगाडि बढ्नै पर्छ। कसैले छोड्यो भन्दैमा आफ्नो जिन्दगी बर्बाद गर्नु हुँदैन। जिन्दगी अगाडि बढ्नै पर्छ अथवा बढाउनै पर्छ भन्नुपर्दा life must go on. Life must go on. जिन्दगी अगाडि बढ्नै पर्छ। Life must go on. म अझ राम्रोको योग्य छु। तिमीले मलाई छोड्दैमा मलाई केही फरक पर्दैन। म तिमीभन्दा राम्रोको लागि योग्य छु अथवा मैले तिमीभन्दा राम्रो पाउँछु भन्न खोजेको। त्यसैले म अझ राम्रोको योग्य छु भन्नुपर्दा I deserve better. I deserve better. म अझ राम्रोको योग्य छु। I deserve better. एक दिन म तिमीलाई बिर्सनेछु। एक दिन म तिमीलाई बिर्सनेछु भन्नुपर्दा I will forget you one day. I will forget you one day. I will forget you one day. तिमी मेरो माया हौ। तिमी मेरो माया हौ भन्नुपर्दा you are my love. You are my love. तिमी मेरो माया हौ। तिमी मेरो मुटु हौ। तिमी मेरो मुटु हौ भन्नुपर्दा you are my heart. You are my heart. तिमी मेरो मुटु हौ। You are my heart. त्यसैगरी यो हेरौँ, म तिमीलाई कहिल्यै बिर्सने छैन। म तिमीलाई कहिल्यै बिर्सने छैन भन्नुपर्दा I will never forget you. I will never forget you. म तिमीलाई कहिल्यै बिर्सने छैन। I will never forget you. I will never forget you. म तिमीलाई बिर्सन सक्दिनँ। म तिमीलाई बिर्सन सक्दिनँ भन्नुपर्दा I can't forget you. I can't forget you. म तिमीलाई बिर्सन सक्दिनँ। I can't forget you. म सधैँ तिमीसँग रहनेछु। म सधैँ तिमीसँग रहनेछु भन्नुपर्दा I will always be with you. I will always be with you. I will always be with you. के तिमीलाई म मनपर्छ अथवा के तपाईलाई म मनपर्छ भनेर हामीले कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा कसरी सोध्ने, तपाईहरूले कमेन्ट गरेर भन्नुहोस्। A, do you like me? B, have you like me? C, are you like me? ABC मध्ये एउटा कुनै पनि राइट एन्सर चुज गरेर तपाईले कमेन्ट गर्नुहोला। के तिमीलाई म मनपर्छ? A, do you like me? B, have you like me? C, are you like me? साथीहरू, हामी आजको क्लासको अन्तिममा छौँ। पुरा भिडियो हेरिसक्नु भएको छ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि तपाईहरूलाई मसँग केही कुराको सल्लाह सुझाव दिन र लिन परेमा तपाईहरू मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। मैले तपाईहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले लिङ्क राखेको छु फेसबुक पेजको। तपाईहरूले कमेन्ट गर्ने ठाउँमा गएपछि लिङ्क भेटाउनुहुन्छ। त्यो लिङ्कलाई थिचेर तपाईहरूले मेरो फेसबुक पेजमा जोडिएर मलाई मेसेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepal English Ghar YouTube channel. Please like and subscribe this channel.